नमस्कार, कर्णाली प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कर्णाली सरकारले अघि सारेको समृद्ध कर्णाली सुखी कर्णालीवासी नारा अनुसार प्रदेशमा सञ्चालन गरेका विकास निर्माण, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा भइरहेका विविध कार्यक्रमहरू आज हामी प्रस्तुत गर्नेछौँ। भौगोलिक रूपमा विकट कर्णाली पर्यटन र जलस्रोतको धनी प्रदेश हो। कर्णाली सरकारले अर्गानिक प्रदेश घोषणा गर्ने अवधारणा अघि सारेको छ। नागरिकको जीवनस्तर उकास्न सरकारले कैयौँ योजना प्राथमिकतामा राखेको छ। प्रस्तुत छ कर्णाली डायरीका विविध सामग्रीहरू। आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले सरकारले अघि सारेका हरेक एजेन्डालाई जनता समक्ष पुर्याउन नेपाल टेलिभिजनलाई आग्रह गर्नुभएको छ। सरकारले अघि सारेको योजनाहरूलाई प्रत्यक्ष रूपमा जनता समक्ष पुर्याउन नेपाल टेलिभिजनसँग सहकार्य गरेको बताउनुभयो। जनताका अपेक्षा र सरकारका हरेक गतिविधिलाई तथ्यगत रूपमा उजागर गर्न सुझाव दिनुभएको छ।
खास गरी अब कर्णाली प्रदेश सरकारले नेपाल टेलिभिजनसँग सहकार्यमा प्रदेश डायरी कार्यक्रम चाहिँ सञ्चालन गर्दैछ। यसबाट हामीले खास गरी यो मुलुक सङ्घीयतामा प्रवेश गरिसकेपछि अब कर्णाली प्रदेशको संरचना पनि निर्माण भएको छ, राजधानी पनि तय भएको छ र सरकार पनि निर्माण भएको छ। र कर्णाली प्रदेश सरकारले समृद्ध कर्णाली प्रदेश सुखारी कर्णालीवासीको सङ्कल्प कार्यान्वयनका निम्ति अगाडि बढिरहेको स्थिति छ। अब त्यसो भएको हुनाले अब कर्णाली सरकारले व्यक्त गरेको प्रतिबद्धता, जाहेर गरेको सङ्कल्पलाई कार्यान्वयन गर्नका लागि यो सञ्चार माध्यम, खास गरी टेलिभिजन, नेपाल टेलिभिजन यो सरकारी सञ्चार माध्यम पनि हो, यो लोकप्रिय सञ्चार माध्यम पनि हो। त्यसो भएको हुनाले यस मार्फत जनतालाई सुसूचित गर्ने र सरकारका कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयन, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि यो हामीले चाहिँ यो कार्यक्रम चाहिँ अगाडि बढाइराखेका छौँ। र खास गरी कानुन निर्माण प्रक्रियामा आम जनताहरूको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ सहभागिता सुनिश्चित गर्ने र जनतालाई सूचित गर्ने र निर्मित कानुनहरूको कार्यान्वयनका लागि पनि मतलब एउटा आम जनतालाई सचेत पार्ने र कानुन खास गरी विगतमा दैवले जानुन्, कानुन दैवले जानुन् भन्ने एक प्रकारको मान्यता थियो। अहिले चाहिँ अब कानुन दैवले जानुन् होइन, आम जनताले चाहिँ तपाईँको जानुन् र चाहिँ मानुन् र कार्यान्वयन गर्नु भन्ने उद्देश्य चाहिँ सरकारको रहेको छ। त्यसै गरेर अब मुलुकको विपद व्यवस्थापनसँग सम्बन्धित कार्यक्रमहरू पनि जनतालाई सूचित गर्नुपर्ने स्थिति पनि छ र यो विपद जोखिम क्षेत्र पनि हो। यो चाहिँ त्यस शान्ति सुरक्षाका सवालहरूलाई पनि यसलाई चाहिँ अगाडि बढाउनु पर्ने सवालहरूलाई पनि अब जनताको बिचमा चाहिँ हामीले लानुपर्ने स्थिति छ। त्यसै गरेर अब अन्य गतिविधिहरू छन् जो विकास निर्माणको गतिविधिहरू, भ्रष्टाचारसँग सम्बन्धित गतिविधिहरू लगायतका गतिविधिहरूलाई चाहिँ जनताका बिचमा पुर्याउनको लागि यो कार्यक्रम चाहिँ प्रभावकारी हुन्छ भन्ने चाहिँ अपेक्षा चाहिँ हामीले लिएका छौँ।
भ्रष्टाचारमा देखा परेका नयाँ नयाँ रूप र शैलीका कारण नियन्त्रणमा चुनौती थपिएको कर्णालीका प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 29औं स्थापना दिवसका अवसरमा वीरेन्द्रनगरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचारमा संलग्न व्यक्तिले नयाँ नयाँ उपायहरू एवं प्रविधिको प्रयोग गर्दा नियन्त्रणमा चुनौती देखा परेको बताउनु भएको हो। आयोगले आफ्नो निष्पक्षता, क्रियाशीलता अझ बढाउन रचनात्मक र प्रविधि मैत्री बनाउन सुझाव दिनुभयो। भ्रष्टाचार हुन नदिन आयोगले प्रवर्धनात्मक र निरोधात्मक कार्य गर्न पनि उहाँको आग्रह रहेको थियो।
समयको परिवर्तन र प्रविधिको विकाससँगै भ्रष्टाचारको रूप र शैलीमा पनि परिवर्तन आएकोले भ्रष्टाचार नियन्त्रणमा चुनौती थपिएका छन्। यसको सामना गर्न र नयाँ शैलीमा हुने भ्रष्टाचार नियन्त्रण गर्न आयोगले आफ्नो भूमिका अझ रचनात्मक र प्रविधि मैत्री बनाउनु पर्ने देखिन्छ।
मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले भ्रष्टाचार बढेको नभई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियता बढेको बताउनुभयो। आयोगको सक्रियता प्रशंसा योग्य रहेको बताउँदै मुख्यमन्त्री शाहीले प्रविधिको उच्चतम प्रयोग गरेर भ्रष्टाचारलाई नियन्त्रण गर्न र नागरिक सचेतना पनि अभिवृद्धि गर्ने कार्यक्रमको सञ्चालन गर्न आग्रह गर्नुभयो।
कर्णाली प्रदेश साँच्चीकै हामीले देशकै एउटा चाहिँ नमुना प्रदेश कर्णालीबाट अब सिकौँ भन्ने प्रकारको सन्देश दिने प्रदेशको रूपमा चाहिँ लैजानका लागि हामी सबैको साझा प्रतिबद्धता यतिखेर आवश्यकता छ। सरकारको तर्फबाट कर्णाली प्रदेशलाई को भ्रष्टाचार चाहिँ मुक्त कर्णाली प्रदेश बनाउने कुराहरूमा विशेष रूपमा लाग्ने प्रतिबद्धतासहित।
प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले कर्णाली प्रदेश सरकार भ्रष्टाचार हुन नदिन सजग रहेको बताउनुभयो। नीतिगत रूपमा हुने भ्रष्टाचार रोक्नतर्फ कुनै कसर बाँकी नराख्ने मन्त्री केसीले उल्लेख गर्नुभयो।
भ्रष्टाचार नीतिगत रूपमा पनि छ। हामीले योजना छनौट गर्ने क्रममा, कार्यक्रम छनौट गर्ने क्रममा हामीले वैज्ञानिक ढङ्गले गर्यौँ कि गरेनौँ भन्ने कुरा पनि हेर्न जरुरी छ।
अख्तियार स्थापना दिवसका अवसरमा आरङ्ग नेपालले बयान नामक नाटक मञ्चन गरेको थियो। कार्यक्रममा कर्णाली प्रदेशका मन्त्रीहरू, मुख्य सचिव, सचिवहरू लगायतको उपस्थिति थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली प्रदेशमा खाद्यान्न पुर्याउने गरी सल्यानमा विकास गर्ने घोषणा गर्नुभएको छ। सल्यानको उत्पादनले कर्णाली प्रदेशमा पुग्ने सम्भावना रहेकाले यसको विकासका लागि प्रदेश सरकारले प्राथमिकतामा राखेको बताउनु भएको हो। सल्यानको श्रीनगरमा उद्योग वाणिज्य संघले आयोजना गरेको प्रादेशिक कृषि, पर्यटन, उद्योग, व्यापार तथा सांस्कृतिक महोत्सवको उद्घाटन गर्दै मुख्यमन्त्री शाहीले पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सरकारले प्राथमिकतामा राखेको बताउनुभयो।
जनताको जीवनमा सहज तुल्याउन सकिन्छ। यसका लागि कति छ हाम्रो चाहिँ बसाइको डिस्टेन्स, कहाँ कहाँ हामीले त्यसका सेन्टरहरू चाहिँ राखेर हस्पिटल बनाएर जनतालाई सहज स्वास्थ्य सेवा दिन सक्छौँ। यो प्रकारको हाम्रो विकासको मोडल अहिलेको हाम्रो लागि आवश्यकता छ। कतिको घरमा बत्ती बलेको छ, कतिको ठाउँमा बत्ती बलेको छैन, सबभन्दा पहिले अध्ययन गर्ने र त्यसपछि नबलेको ठाउँमा हामीले बत्ती बाल्ने। यी सबै पूर्वाधार क्षेत्रका काम गर्नका लागि सल्यान जिल्लाका लागि कुल बजेट कति आवश्यकता हो, हामीले यो वर्ष बजेट कति हाल्न सक्छौँ र त्यसपछि हामीले यसलाई बहुवर्षीयमा लिएर त्यसपछि हामीले योजना बनाएर गयौँ भनेपछि मात्रै विकास गर्न सकिन्छ। अहिलेको हाम्रो विकासको मोडल त्यो भएन। हाम्रो विकासको मोडल भनेको त आफ्ना निर्वाचन क्षेत्रमा बजेट तानातान गर्ने र लिएर जाने र त्यसपछि अनि जनतालाई खुसी पार्ने। खानेपानीको योजना मागे कति लाग्ने हो त्यो थाहा छैन, माग्नेले माग्यो, हाल्नेले 1 करोड लाग्ने ठाउँमा उसले 15 लाख रुपियाँ पठाइदियो। योजना त मैले हाले हो नि भनेर चाहिँ नेता आएर भनिदियो, तर जनताको घरमा पानीको धारा छैन। जनताले योजना मागेका होइनन्, जनताले मागेको भने खानेपानीको धारा मागे, तर धारा कहिले पनि बनेन। योजना त आयो तर काम चाहिँ भएन। बाटोको योजना माग्यो, पैसा त आयो, योजना त आयो, तर गाडी रोड घरमा गाउँमा पुगेन। हाम्रो विकासका मोडल यी भए।
कार्यक्रममा बोल्दै कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले प्रदेश सरकारले सबै जिल्लाका एक एक तहलाई अर्गानिक उत्पादनका लागि पकेट क्षेत्र घोषणा गरेको बताउनुभयो। उहाँले प्रदेशलाई नै अर्गानिक उत्पादन क्षेत्रको रूपमा प्रमाणीकरण गर्नका लागि तयारी गरिरहेको पनि जानकारी दिनुभयो।
यो कर्णाली प्रदेशमा हामीले सबभन्दा पहिले भौतिक पूर्वाधार निर्माणमा लाग्यौँ, त्यसपछि आएर हामीले चाहिँ कानुनी संरचना निर्माण गर्ने कुरामा लाग्यौँ र यति बेला 2 दर्जनभन्दा बढी आवश्यक कानुनहरू हामीले निर्माण गरिसकेका छौँ। आधा दर्जन जति कानुनहरू पाइपलाइनमा छन्, केही चाहिँ सहमति दिइएका कानुनहरू गर्दाखेरि अब निर्माण हुने चाहिँ करिब 1 दर्जन कानुन, 1 दर्जन ऐन चाहिँ एउटा निर्माणका क्रममा छन्। कतिपय कानुनहरू सङ्घीय सरकारले चाहिँ निर्माण गरेपछि मात्रै अथवा सङ्घीय कानुन बनिसकेपछि मात्रै प्रदेशले बनाउन सक्ने अवस्था भएकोले ढिलो पनि भएको छ। हिजो अस्ति भर्खरै चाहिँ प्रदेश के अरे प्रहरी सम्बन्धी ऐनमा चाहिँ प्रमाणीकरण भएको छ र अब प्रदेश प्रहरी कानुन निर्माण हुन्छ, प्रदेशमा चाहिँ प्रदेश प्रहरी स्थापना हुन्छ। अब हाम्रो सुरक्षाको निम्ति, यो प्रदेशका जनताको सुरक्षाको निम्ति, यहाँका उद्योग धन्दा व्यापार व्यवसायको सुरक्षाको निम्ति प्रदेशको आफ्नै प्रहरी सङ्गठन हुन्छ।
यस हिसाबले चाहिँ हामी अगाडि बढ्दैछौँ। केही अप्ठ्यारा छन्, चुनौती छन्, समस्याहरू छन्, ती समस्याहरूलाई छिचोल्दै ती चुनौतीसँग सामना गर्दै हामी चाहिँ अगाडि बढिरहेका छौँ। यसमा चाहिँ स्थानीय तहहरूको साथ सहयोग छ, यसमा चाहिँ आम जनताको साथ सहयोग छ, यसमा लगानी कर्ताहरू अथवा चाहिँ उद्योगी, व्यापारी, व्यवसायी, निजी क्षेत्रका चाहिँ समुदायहरूको, सङ्घ संस्थाहरूको, त्यस्ता चाहिँ व्यक्तिहरूको हामीलाई अत्यन्त ठुलो साथ सहयोग छ।
स्थानीय उत्पादनको प्रवर्धन र बजारीकरण गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको उद्योग वाणिज्य संघ सल्यानका अध्यक्ष वीरबहादुर चनाउनीले जानकारी दिनुभयो। झण्डै 200 स्टल रहेको महोत्सवमा करिब 5 करोड बराबरको कारोबार गर्ने लक्ष्य आयोजकको रहेको छ। कानुन निर्माण गरेर आम सञ्चार प्रतिष्ठान गठन गरिने आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले बताउनु भएको छ। कानुन नहुँदा प्रतिष्ठान गठन गर्न समस्या भएको बताउँदै मन्त्री भण्डारीले प्रदेश सभा मार्फत प्रतिष्ठान सम्बन्धी कानुन निर्माण गरेर प्रक्रिया अघि बढाउने बताउनु भएको हो। नवौं विश्व रेडियो दिवसको अवसरमा सामुदायिक रेडियो प्रसारक संघ कर्णालीले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै मन्त्री भण्डारीले कर्णालीमा रहेका मिडियाहरूको अभिभावकत्व ग्रहण गर्ने उद्देश्यले प्रतिष्ठान गठन गर्न लागेको जानकारी दिनुभयो।
सञ्चार क्षेत्रको प्रवर्धनका लागि, प्रभावकारिताका लागि यहाँ सञ्चालित मिडियाहरूलाई अभिभावकत्व प्रदान गर्नका लागि आम सञ्चार प्रतिष्ठान हामीले यो गठन गर्ने गरिकन हामीले एक्सर्साइज अगाडि बढाएका छौँ, अभ्यास गरेका छौँ। विभिन्न खालका बाधाहरू छन्, यहाँहरूले बुझिरहनु भएको छ। विभिन्न खालका बहसहरू, विभिन्न खालका चिन्तन प्रवृत्तिहरू टकराइरहेको स्थिति पनि भएको हुनाले अलिकति विलम्ब चाहिँ हुन गएको छ। हामी यसलाई शीघ्र तुल्याउने, अब हामीले यसलाई ऐन मार्फतै गठन गर्नुपर्छ कि भन्ने, हामीले गठन आदेश मार्फत यसलाई चाहिँ शीघ्र गठन गरेर यहाँ स्थापित सञ्चार माध्यमहरूलाई हामीले चाहिँ प्रभावकारी तुल्याउने, यहाँको प्रवर्धन गर्ने उद्देश्यले अगाडि बढ्न खोजेका थियौँ। त्यहाँ केही बाधाहरू उत्पन्न भएका छन्। त्यसो हुँदाखेरि हामी अब पार्लियामेन्टमै त्यो विधेयककै रूपमा चाहिँ लिएर पारित गर्ने कि भन्ने हामी मनस्थितिमा यति बेला पुगेका छौँ।
मन्त्री भण्डारीले सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण भएको उल्लेख गर्दै सञ्चार माध्यम बिना विकास र समृद्धिको लक्ष्य हासिल गर्न नसकिने बताउनुभयो। मन्त्रालयले पत्रकार दुर्घटना बीमा, पत्रकारितामा स्नातकोत्तर अध्ययन गर्ने विद्यार्थीलाई छात्रवृत्ति दिने जस्ता कार्यक्रम अघि सारेको उल्लेख गर्नुभयो। कार्यक्रममा बोल्दै वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहन माया ढकालले कानुन अभावका कारण स्थानीय तहले सो अनुसारको काम गर्न नसकेको बताउनुभयो।
सबै कुरा गर भन्छ, कानुनहरू केही पनि गर्न मिल्दैन। नदी किनार संरक्षण गर, अनुमति दे भन्छ, तर अनुमति दिइरहेको बेला त्यसलाई व्यावहारिक रूपमा प्रयोग गर्नको लागि यसरी गर्दा हुन्छ है भन्ने तहमा हामी छँदै छैनौँ। यस्तो कुराहरू माननीय मन्त्रीज्यूहरूले अब अलिक गहिरिएर हेर्नुपर्ने हुन्छ। हाम्रा माननीयज्यूहरूले अलिक गहिरिएर हेर्नुपर्छ। यो कुरालाई पनि अब एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ। अन्यथा राजनीतिक रूपमा सबै कुरा निर्णय हुने, कानुनी रूपमा केही पनि हुन नसक्ने अवस्थाको परिवर्तन हुन सकेन भने हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति नै जनताको प्रश्न चिन्ह खडा हुन्छ। यो कुरालाई पनि हामीले कति बुझेका छौँ अथवा हामीले जनतालाई कति बुझाउन सकेका छौँ, यो कुराको पनि अब छलफल सुरु हुनुपर्ने देखिन्छ।
कार्यक्रममा सामुदायिक रेडियो प्रसारक संघका वरिष्ठ उपाध्यक्ष अर्जुन गिरी, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य कलेन्द्र सेजुवाल लगायतले स्थानीय जनता र समुदायको आवाज बोल्ने रेडियोहरूलाई सरकारले सक्षम बनाउने खालका योजनाहरू ल्याउन आग्रह गर्नुभएको थियो। सल्यानको शारदा नगरपालिका 6 कजेरी बर्लामा सिँचाइ कुलो निर्माण गरेपछि कृषक हर्षित बनेका छन्। परम्परागत कुलो भत्किने समस्याले हैरान भएका कृषक कृषि विकास कार्यालयले 138 मिटर पक्की सिँचाइ कुलो निर्माण गरेपछि हर्षित भएका हुन्।
सल्यान शारदा नगरपालिका 6 कजेरी बरलाका कृषक तिलक सेजवाललाई वर्षायाममा पनि खेतमा कुलो लगाउन धौधौ पर्दथ्यो। कच्ची कुलोले गर्दा पानी बिचैमा हराउने समस्या थियो। कर्णाली प्रदेश भूमि तथा कृषि सहकारी मन्त्रालय अन्तर्गत कृषि विकास कार्यालय सल्यानको आर्थिक सहयोगमा 138 मिटर पक्की सिँचाइ कुलो निर्माण भएपछि यहाँको 105 रोपनी जग्गा सिँचाइ पुगेको छ। सिँचाइ कुलो निर्माणका लागि 3 लाख रकम खर्च भएको हो। सिँचाइ कुलो पक्की निर्माण भएसँगै कुलो भत्किने र पानी हराउने समस्या समाधान भएको कृषक तिलक सेजवालको भनाइ छ।
हामीलाई मुख्य रूपमा अब सिँचाइ गर्न सुविधा भएको छ। अब सिँचाइ टाइममा भएपछि उत्पादन पनि निश्चित रूपमा बढ्ने भइहाल्यो। उत्पादन वृद्धि हुने भयो, हाम्रो लागत घटिराखेको छ। अब हामीले पटक पटक कुलो गर्न परिराखेको छैन, यही हो।
कृषि विकास कार्यालय सल्यानले खेतीयोग्य जमिनमा उत्पादन वृद्धि गर्न सिँचाइ योजना निर्माणलाई जोड दिएको छ। कृषि विकास कार्यालय मार्फत गएको आर्थिक वर्ष 2075-76 मा 11वटा सिँचाइ योजना अन्तर्गत 5 किलोमिटर पक्की सिँचाइ कुलो निर्माण भएको छ। सिँचाइ कुलो निर्माण भएसँगै सिँचाइयोग्य जमिनमा पानी पुगेको छ। यसले कृषि उत्पादनमा सहयोग पुग्ने कृषि विकास कार्यालय सल्यानका सूचना अधिकारी रेशम बस्नेतले बताउनुभयो।
11वटा सिँचाइ आयोजनाहरू सम्पन्न गर्यौँ सल्यान जिल्लामा गत अब 75-76मा र 11वटा सिँचाइ आयोजना सम्पन्न गर्ने क्रममा हामीले करिब 5 किलोमिटरको हाराहारी पक्की कुलो निर्माण गर्न गराएका छौँ भने त्यो 5 किलोमिटरबाट हाल आएर चाहिँ नि करिब 23 हेक्टर वर्षभरि सिँचाइ हुने गरी जमिन क्षेत्रफल विस्तार भएको छ र त्यसमा करिब हाम्रो लागत चाहिँ 2 करोड 13 लाख हाम्रो 11वटा सिँचाइ आयोजना सम्पन्न गर्दाखेरि खर्च भएको छ भने र अहिले हाल आएर सल्यान जिल्लामा कुल खेतीयोग्य जमिन 38,929 हेक्टरमा हाम्रो वर्षभरि सिँचाइ हुने क्षेत्रफल चाहिँ 5,013 हेक्टर क्षेत्रफलमा अहिले वर्षभरि सिँचाइ हुने क्षेत्रफल विस्तार भएको छ भने आंशिक रूपमा चाहिँ नि हाम्रो सिँचाइ हुने क्षेत्रफल त हाम्रो 2,475 हेक्टर क्षेत्र रहेको छ।
चालु आर्थिक वर्षमा पनि कृषि कार्यक्रम अन्तर्गत सिँचाइका योजनाहरू रहेका छन्। आर्थिक वर्ष 2076-77मा 17वटा सिँचाइ योजना निर्माणको काम सुरु भएको छ, जसका लागि 2 करोड 90 लाख रुपैयाँ विनियोजन गरिएको छ।
कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सुर्खेत र सल्यानमा विषादी परीक्षण प्रयोगशाला स्थापना गर्न लागेको छ। स्थानीय उत्पादनमा विषादीको प्रयोग रोक्ने र प्रदेश बाहिरबाट भित्रिने विषादीयुक्त खाद्य वस्तु तथा रासायनिक मल नियन्त्रण गर्ने उद्देश्यले मन्त्रालयले विषादी परीक्षण प्रयोगशाला स्थापना गर्न लागेको हो। हेरौँ यो रिपोर्ट।
कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सल्यानको कपुरकोट र सुर्खेतको हर्रेमा विषादी परीक्षण प्रयोगशाला स्थापना गर्न लागेको छ। जैविक तथा अर्गानिक प्रदेश बनाउन प्रदेश सरकारले अघि सारेको योजनालाई कार्यान्वयन गर्न दुई जिल्लामा विषादी परीक्षण प्रयोगशाला निर्माण गरिन लागि हो। प्रयोगशालामा उपकरण सहित दक्ष कर्मचारी राख्ने तयारी मन्त्रालयको छ। प्रयोगशालामा कर्णालीबाट निर्यात गरिने र आयात हुने खाद्य वस्तु तथा अन्य खाद्यान्नको विषादी परीक्षण गरिनेछ। जैविक कृषिलाई प्रवर्धन गर्दै रासायनिक मल विषादीको प्रयोगलाई नियन्त्रण गर्दै पूर्ण रूपमा कर्णाली प्रदेशलाई नै अर्गानिक कर्णालीको अवधारणा मन्त्रालयले अघि सारेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव राजेन्द्र भारीले जानकारी दिनुभयो।
अहिले चाहिँ दुईवटा स्थानमा चाहिँ राख्ने भनेर हामी योजनामा छौँ। एउटा चाहिँ सल्यानको कपुरकोटमा, जहाँ चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ कृषि बजारभित्र चाहिँ एउटा संरचना निर्माण भएको छ। यो वर्ष हामी इक्विपमेन्ट खरिद गर्दैछौँ। त्यसै गरेर सुर्खेत जिल्लाको हर्रेमा कुरो हो। अब हर्रेमा जग्गा मिलिरहेको छैन। जग्गा मिले पनि नमिले पनि हामीले भाडामा समेत लिएर भए पनि त्यहाँ चाहिँ स्थापना गर्ने, कार्यालय नै खोल्ने र त्यहाँका हाम्रो चाहिँ प्रयोगशालाका प्रमुखज्यूलाई हामीले निर्देशन दिइसकेका छौँ।
प्रयोगशालाको भवन निर्माणको काम सल्यानमा अन्तिम चरणमा छ। मन्त्रालयले 38,82,071 रुपैयाँको लागतमा सल्यानको कपुरकोटमा विषादी परीक्षण प्रयोगशालाको भवन निर्माण गरिरहेको छ। आगामी जेठदेखि पूर्ण रूपमा प्रयोगशाला सञ्चालनमा ल्याउने तयारी मन्त्रालयको छ। तरकारी र फलफुल उत्पादनको पकेट क्षेत्र मानिएको सल्यानमा प्रयोगशाला सञ्चालनमा आए उत्पादन र उत्पादकत्वमा वृद्धि हुने अपेक्षा राखिएको छ। हर्रेमा जग्गा नभेटिएपछि अब छिन्चुमै भए पनि प्रयोगशाला स्थापना गर्ने गृह कार्यमा मन्त्रालय जुटेको छ। प्रयोगशाला सञ्चालनमा आएपछि किसानहरूले तरकारी, फलफुल र अन्य बालीमा विषादीको अवशेष कति छ भनेर जाँच गरिने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव राजेन्द्र भारीले बताउनुभयो।
किसानहरूले प्रयोग गर्ने तरकारी, बाली, फलफुलहरूमा कतिको विषादी छ र त्यो विषादीको त्यसको चाहिँ जुन त्यसमा रहने अवशेषको चाहिँ यसको चाहिँ परीक्षण गर्ने हो। खास हामीले चाहिँ विषादी नै ल्याएर चाहिँ परीक्षण गर्ने होइन। विषादी त पहिला हामीले नियन्त्रणै गर्ने कुरा हो। त्यसपछि यो बजारमा आएका या चाहिँ बाहिरबाट आयात गरिएका तरकारी तथा फलफुलहरूमा हामीले त्यसको साम्पल, त्यसको चाहिँ नमुना सङ्कलन गरेर त्यसलाई चाहिँ हामीले चाहिँ प्रयोगशालामा एक चाहिँ होइन, अब यसलाई चाहिँ ऱ्यापिड यो चाहिँ के अरे एकदमै छिटो परीक्षण गर्ने हो।
सुर्खेतमा सामान्य भवनबाटै विषादी परीक्षण गर्ने गरी मन्त्रालयले 20 लाख बजेट विनियोजन गरेको छ। मन्त्रालय अन्तर्गत हाल वीरेन्द्रनगरमा एकीकृत कृषि प्रयोगशाला छ। परीक्षणका लागि भने आवश्यक उपकरण व्यवस्थापन गर्ने तयारीमा मन्त्रालय छ। मन्त्रालयले जीवनाशक विषादी नियन्त्रण विधेयक निर्माण गरिरहेकाले त्योभन्दा अघि विषादी प्रयोग गर्नु हुँदैन भन्ने सन्देश प्रवाह गरिरहेको छ।
नेपालका प्रमुख पर्यटकीय गन्तव्यमध्ये रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकामा पर्ने चित्रेपाटनको काखैमा रहेको गोतामकोटलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिन लागि छ। कृषि उत्पादन र पर्यटकीय दृष्टिकोणको आधारमा राम्रो सम्भावना बोकेको भन्दै गोतामकोटलाई पर्यटकीय गन्तव्य बनाउन लागि हो। रुकुम पश्चिमबाट अमरराज पुनले पठाएको रिपोर्ट।
रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका वडा नम्बर 4 गोतामकोटमा बुधबार आयोजित पर्यटन क्षेत्र अवलोकन कार्यक्रमका अतिथिले गोतामकोटलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने प्रतिबद्धता जनाएका छन्। रुकुमको गोतामकोट जाउँ, आत्रेय श्री आश्रम मालिका तथा रमणीय गाउँको भ्रमण गरौँ भन्ने नारासहित आयोजना गरिएको कार्यक्रमका अतिथिहरूले गोतामकोटलाई पर्यटन र कृषि हबको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। कार्यक्रममा कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णालीका 10वटै जिल्लामा एकीकृत बस्ती निर्माणका लागि अध्ययन टोली पठाइएको बताउनुभयो। उहाँका अनुसार हाल अध्ययन टोलीले तथ्याङ्क सङ्कलन गर्ने कामलाई अघि बढाएको जानकारी दिनुभयो। त्यस्तै गोतामकोटको एकीकृत बस्ती निर्माण, कार्यान्वयन तथा पर्यटन प्रवर्धनका लागि समेत प्रदेश सरकारले सक्दो सहयोग गर्ने मुख्यमन्त्री शाहीको भनाइ छ।
त्यसका लागि हामीले एकीकृत बस्ती विकास कार्यक्रम भनेर हामीले कार्यक्रमको घोषणा गरेका छौँ र आवश्यक बजेटको पनि हामीले व्यवस्था गरेका छौँ। अहिले हामीले दसैँ जिल्लामा हामीले अहिले अध्ययन टोली चाहिँ हामीले पठाएर दसैँ जिल्लाका कुन कुन ठाउँहरू चाहिँ छन्, अहिले कुन कुन घरलाई अहिले हामीले एकीकृत बस्ती विकास कार्यक्रममा हामीले सार्ने हो भन्ने कुराको पनि अहिले हामीले तथ्याङ्क हामीले सङ्कलन गर्दैछौँ।
उत्पादन तथा हावापानीका दृष्टिकोणले गोतामकोट उपयुक्त भएको भन्दै कार्यक्रमका विशेष अतिथि प्रतिनिधि सभाका सांसद जनार्दन शर्माले गोतामकोटमा नमुना कृषि फार्म खोलिने बताउनुभयो। उहाँले यहाँ बनाइने कृषि फार्मले स्थानीय उत्पादन र विकासमा टेवा पुग्ने र पर्यटनको पनि राम्रो प्रचार प्रसार हुने भएकोले त्यसको गृह कार्य भइरहेको जानकारी दिनुभयो।
यहाँ एउटा यस्तो कृषि फार्म हामी बनाउनेछौँ, एकीकृत कृषि फार्म हामी बनाउनेछौँ। सबैले मिलेर हामीले यहाँ सबैलाई फाइदा हुने गरी सबैले मिलेर काम गर्ने एउटा योजना हामीले तयार गरिसकेका छौँ। त्यसलाई कार्यान्वयनमा हामी अगाडि बढाउँदैछौँ। त्यो उत्पादनका दृष्टिकोणले अध्ययन अनुसन्धान गर्न आउने मान्छेहरू यहाँ आएर अध्ययन अनुसन्धान गर्न सक्ने, हेर्न आउने मान्छेहरू पर्यटकको रूपमा आउने, बस्न आनन्द लिन आउने मान्छेहरू यहाँ आउने, यसलाई एउटा केन्द्र बनाउने गरी हामीले सोचिरहेका छौँ।
कार्यक्रमका प्रमुख अतिथि पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले देशका विभिन्न ठाउँमा ऐतिहासिक महत्त्व बोकेका पर्यटकीय क्षेत्रहरू ओझेल परेकाले अब ती क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय स्थलको रूपमा विकास गरिने बताउनुभयो। उहाँले गोतामकोटलाई समेत अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय क्षेत्र बनाउनमा पहल गर्ने र त्यसको लागि सरकार र सहयोगीदातालाई आग्रह गरिने उहाँको भनाइ छ।
भयो, लुम्बिनी भयो, बराह क्षेत्र भयो, यस्ता धेरै धेरै त्यस्ता क्षेत्रहरू छन् जसले संसारभरिका ती धर्मावलम्बीहरूलाई आकर्षित गर्छन् र हामी त्यसलाई उच्च स्तरको पर्यटन स्थलको रूपमा विकास गर्न चाहिँ बाँकी छ, हामी विकास गर्नेछौँ। एउटा त्यस्तै किसिमको एउटा क्षेत्र यो गौतमकोट, त्यो गौतमसित सम्बन्धित छ। त्यो गौतमसित सम्बन्धित साँच्चीकै इतिहास अगाडि ल्याएर हेर्ने र बुझ्ने त्यस्तो किसिमको हामी यहाँ बनाउँछौँ। त्यसको निम्ति मैले सरकारलाई र त्यसै गरेर सहयोग गर्नेहरू धेरै धेरै त्यस्ता सहयोग गर्ने व्यक्तिहरू छन्, उनीहरू सबैलाई बलबन्द गरेर मैले त्यो काम गराउने त्यो अठोट मैले गरेको छु।
नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी गोतामकोटमा रहेका पर्यटकीय क्षेत्रको प्रचार प्रसारका लागि आठबिस्कोट नगरपालिकाको पहलमा गौतमहरूको उद्गमथलो गोतामकोटमा पर्यटन क्षेत्र अवलोकन कार्यक्रम आयोजना गरिएको हो। यसले गोतामकोटवासीलाई केही आशा भने पलाएको छ।
हस् त आजलाई कर्णाली प्रदेश डायरी यति नै। अर्को साता विविध सामग्री लिएर उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।